दर्शकवृन्द नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको नयाँ एपिसोड तथा गत एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो छोटो छ, अन्त्यसम्म मेरी साथ दिनुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त दर्शकवृन्द, जब जब भूपेन्द्र र ती टोकाले बाटोमा हिँड्दै थिए, दुवैजनाबीच भेट भएको थियो। त्यो भेटमा उनीहरूबीच हानाहानको अवस्थासम्म भएको थियो भने ती टोकलेलाई आफ्नी बहिनी होइन, अब आफ्नै श्रीमती बनाएर राख, तैँले तेरो घरमा म माफी माग्न आउनु छैन, तँलाई मैले चिन्दा पनि चिन्दैन भन्दै त्यहाँ टोकले र भूपेन्द्रबीच झगडा भइरहेको थियो। दर्शकवृन्द, उनीहरू बीचमा धेरै ठुलो झगडा भयो, जबकि भूपेन्द्रले भनेका थिए म अब डिभोर्स दिन्छु र जसरी मेरो हातबाट लगेको छ अब तेरो हातमा थमाइदिन्छु र खुसी भएर श्रीमान श्रीमती भएर अगाडि हिँड्नु भन्दै गर्दाखेरि त्यहाँ टोकलेले उनलाई हात छोडेका थिए भने उता भुन्टी भने दर्शकवृन्द रुँदै रुँदै अग्लो भिर पाखामा गएर मर्छु भन्दै हाम फाल्न खोजिरहेकी थिइन्। जब उनी त्यहाँ गएर सोच्दै थिइन् दर्शकवृन्द, आमा मैले तपाईँलाई खुसी र सुख दिन सकिनँ, जसरी भए पनि मैले बाँचेर केही गर्ने मन थियो, तर म अब बाँचेर पनि अर्थ छैन आमा, म अब बाँच्न चाहँदैन, तपाईँहरूलाई खुसी दिन पनि सकिनँ भन्दै त्यहाँ अब म मर्छु भन्दै हाम फाल्न पुगेकी थिइन्। जब जब त्यहाँ पुगेकी थिइन् त्यहाँ ती अरू व्यक्तिहरू पनि पुगेका थिए। उनीहरूले ती भुन्टीमाथि गिद्धे नजर लगाउँछन्। दर्शकवृन्द, त्यहाँ उनीहरू बीचमा कुराकानी हुन्छ। जब ती व्यक्तिहरूले तिमी को हौ, तिमी एक्लै भए जस्तो देखिएको छौ, हामीले के तिमीलाई तिम्रो श्रीमानले हेला गरेको हो भन्दै प्रश्न गरिरहेका थिए। तर भुन्टी नबोली नबोली हिँडिरहेकी थिइन् भने अगाडि जाँदै गर्दा जब हामीले बिहे गरेर लैजान्छौँ तब तिमीलाई हामीले दुःख दिँदैन भन्दै गर्दाखेरि भुन्टी रिसले आवेगमा आएर उनीहरूलाई ढुङ्गाले हान्न खोज्छिन्। तिमी जस्ता नालायकहरूले गर्दा नै यस्तो दुःख पाएका हुन् आज नारीहरूले, किन यसरी पछि लागेका छौ, एउटा नारी देख्न हुँदैन भन्दै त्यहाँबाट लखाटेकी थिइन्। दर्शकवृन्द, जब त्यहाँबाट ती गुन्डाहरू उता गएका थिए, भुन्टीलाई निकै तनाव र टेन्सन थियो भने उता टोकलेकी श्रीमती पूर्णिमा भने अब फेरि तनावमा परेकी छन्। आफ्नो बोयफ्रेन्डसँग बिहे गर्ने र उनको त्यो साथीलाई साथीभन्दा माथि भन्दै उनले जसरी व्यवहार गरिरहेकी थिइन्, उनले उसँग बिहे गर्ने यति बेला त्यो सौगातले भने राम्रो आचरण र नराम्रो सन्देश दिएको छ। हरेकचोटि उनलाई फोन गरिराख्ने ती हरेकचोटि ती फोन गर्ने पूर्णिमाले उनलाई फोन गरिराख्दा फेरि उनी रिसाइरहेका थिए कि जसरी उनले टोकलेलाई व्यवहार गरेकी थिइन् त्यो व्यवहारबाट पनि उनी रुष्ट थिए र फोन गरेर भन्दै थिए अब हामी साथीभन्दा माथि हौँ नि, किन रिसाएको छौ भनेर सौगातलाई भन्दै थिइन्। र सौगातले भनेका थिए हामी साथीभन्दा माथि हुन सक्दैनौँ, हेर पूर्णिमा तिमी र आफ्नो संसार छ, म बिहा नगरेको केटो भोलि तिमीसँग नजिकिँदै गर्दा तिम्रो परिवारले थाहा पायो भने के हुन्छ भन्दै गर्दा मेरो को परिवार छ र अब तिमीसँग बिहे गर्ने भन्दै गर्छिन्। र उनले आफ्नो एउटा घर गरेर खान नसक्ने नारीले मसँग बिहे गर्न खोज्छेस्, मैले तँलाई अब चिन्दा पनि चिन्दैन, मसँग फोन पनि नगर, जसरी टोकलेलाई धोका दिँदैछस् मलाई पनि भोलि बिहान यस्तै धोका दिइस् भने के हुन्छ त भनेर प्रश्न गर्दै गर्दा उनी त्यहाँ निकै नै रोएकी थिइन्। दर्शकवृन्द, उता टोकलेले भने अब उनलाई नल्याउने भन्दै अगाडि बढिरहेका छन्। उता भीम र भुवनले धेरै सम्झाउँदा पनि नसम्झिएका ती भुवन भने दर्शकवृन्द यति बेला ती भूपेन्द्र भने दर्शकवृन्द यति बेला ती केटीसँग मिठा मिठा कुरा गर्दै अगाडि बढिरहेका छन्। मैले अब तिमीसँग बिहे गर्ने हो, मैले भुन्टीलाई डिभोर्स दिएर आउँछु भन्दै त्यहाँ ती केटीसँग कुरा गरिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, ती भूपेन्द्रको बानीले गर्दा आज सबै परिवार लीलाबिला भएको छ भने उनीहरू बीचमा यति बेला तनाव र झगडाको स्थिति सिर्जना भएको छ। उता भूमिकाको बिहेको लागि भनेर न गहना बेच्न जाने र त्यही गहना बेचेको पैसाले बिहे गराउने बालकुमारीको योजना पनि विफल भएको छ दर्शकवृन्द यति बेला, किनभने बालकुमारीले बेच्न लगेको त्यो सुनको सिक्री भनेको दर्शकवृन्द त्यो सिक्री सुनको नभएर नक्कली रहेछ, जुन उनकी बुहारी प्रियाले अस्ट्रेलियाबाट लिएर गिफ्ट दिएकी। त्यो कुरा सबै प्रियासँग भनिराख्दा पनि प्रियाले ठिक छ नक्कली नै दिएको हो मैले भनेर उनीसँग भन्दै गर्दा दर्शकवृन्द बिचल्ली जस्तै भएको अवस्था। अब उता बुवाको सपोर्ट छैन भने उता दाईहरूको सपोर्ट पनि ती भूमिकाको बिहेको लागि हामी देखेका छैनौँ। के साँच्चै नै भूमिकाको बिहे अब होला त?
ती बालकुमारीले भनेकी छन्, साधारण तरिकाले बिहे हुन्छ भने बिहे गरिदिने हो, नत्र भने सकिँदैन अब भनेर हार खाइसकेको अवस्था छ दर्शकवृन्द। ती बालकुमारीले साँच्चै नै दुःख पाउनुपर्छ दर्शकवृन्द। यति बेला उनले बल्ल भुन्टीको महसुस गर्न थालेकी छन्। भुन्टीलाई अब ऊ नै राम्री थिए, उसैलाई नै ल्याउनुपर्छ भनेर उनले सोच्ने बेला आएको छ। उता भूपेन्द्र भने अर्कै केटीसँग हिँड्दै गर्दाखेरि दर्शकवृन्द अब साँच्चै नै हामीले भूपेन्द्र र भुन्टी र उनको परिवार सुखमय भएको देख्न पाउला या नपाउला त? पक्कै पनि दर्शकवृन्द सुकुमाया आएर सबै कुरा मिलाउने छिन् आउँदो एपिसोडमा भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्ते।